कार्यक्रम पञ्च कन्याहरूको हातबाट जलार्पण गरी रिबन काटेर भित्र प्रवेश गर्दै यस कार्यक्रमका विशिष्ट अतिथि श्री बुद्धि प्रकाश चौधरी र श्री भर्थरीज्यूबाट ताम्रपत्रलाई ढाकिएको पत्रा खोली उद्घाटन कार्यक्रम गरी औपचारिक कार्यक्रम माथि पुस्तका पक्षमा हामी अब प्रवेशतिर लाग्छौँ।
यो
त्यसपछि हाम्रो यो ताम्रपात्रलाई
तान्नुहोस् तान्नुहोस्। भयो ल ल ल।
दर्शकबिन, यतिखेर सर्वहित बचत तथा ऋण सहकारी संस्थाको यो नयाँ नवनिर्मित भवनको उद्घाटनपछि अहिले सभा हलमा औपचारिक कार्यक्रमको लागि प्रवेश गर्दै हुनुहुन्छ विशिष्ट अतिथिहरू, पञ्चकन्याहरूका, यस सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारीहरू, त्यसै गरी शेयर सदस्यहरू र अतिथिहरूको अहिले आगमन हलमा भइरहेको छ। हामी देखिरहेका छौँ दर्शकबिन, यो सर्वहित बचत तथा ऋण सहकारी संस्थाको यो भवन जुन नवनिर्मित भवनको विधिवत रूपमा रिबन काटेर उद्घाटन भइसकेको छ। अब यसपछि उद्घाटन कार्यक्रमको औपचारिक कार्यक्रमको लागि सभा हलमा प्रवेश गर्ने कार्यक्रम भइरहेको छ। दर्शकबिन, हामी त्यो दृश्य यहाँलाई देखाइरहेका छौँ। अब सभा हलमा प्रवेश गर्ने क्रम जारी रहेको छ। यो सभा हलमा यतिखेर अतिथिहरूको आगमन हामी देखिरहेका छौँ। दर्शकबिन, त्यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ।
कुनै पनि कार्यक्रमलाई मर्यादित एवं सभ्यमान बनाउनको लागि सभापतिको आवश्यक पर्ने भएकोले म यस सर्वहित बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री राजेन्द्र चाैधरी खारेज्यूलाई म यस कार्यक्रमको सभापतिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस सर्वहित बचत तथा ऋण सहकारी संस्थाको भवन निर्माणमा वरिष्ठ सहयोग गर्नुभएका वरिष्ठ चन्दादाता राप्ती गापा वार्ड नम्बर 4 निवासी श्री बुद्धि प्रकाश चौधरीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थाको भवन निर्माणमा दोस्रो स्थानमा सहयोग चन्दा दिएर दोस्रो स्थानमा सहयोग गर्नुभएका विशिष्ट चन्दादाता श्री भर्थरी चौधरीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाका संस्थापक एवं सल्लाहकार श्री दयाराम चौधरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रामबहादुर विशीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलश महिला समूहका अध्यक्ष श्री दर्पणी चौधरीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस सर्वहित बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिका वर्तमान उपाध्यक्ष श्री उमा चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध
नमस्कार है सबैलाई।
त्यसै गरी पत्रकार श्री ओमप्रकाश गुप्ताज्यूलाई पनि म भाषण गर्नको लागि।
आसीन विभिन्न सहकारी र प्रतिनिधिज्यूहरू लगायत पत्रकार बन्धुहरू।
दर्शकबिन, हामी यतिखेर देखिरहेका छौँ सर्वहित बस्ता ऋण सहकारी संस्थाको भवन उद्घाटनपछि विशिष्ट अतिथिहरूलाई यो माला लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। अहिले पञ्चकन्या बहिनीहरूले, नानीहरूले अतिथिहरूलाई टीका र माला लगाएर सम्मान गर्दै हुनुहुन्छ। हामी देखिरहेका छौँ त्यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। दर्शकबिन, विशिष्ट अतिथिलाई टीका र माला लगाएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
स्थापना भयो। जुन एकदम एउटा सामाजिक सद्भाव राखेर यहाँका विभिन्न जाति, धर्म, संस्कृति बीचमा रहेका सम्पूर्ण साम्प्रदायिक, सामूहिक विभिन्न समाजका व्यक्तित्वहरूलाई सहभागी गराई यहाँका यस संस्थाको विभिन्न सिद्धान्तहरू, उद्देश्यहरूको बारेमा जानकारी गराउँदै आज यस सर्वहित सहकोष आफ्नो भवन निर्माण कार्य सुसम्पन्न गरिसकेको छ र त्यसलाई सुसम्पन्न गर्नको लागि र आजको यस भवन निर्माण उद्घाटन कार्य सम्पन्न गर्नको लागि सम्पूर्ण प्रतिनिधिहरू र हाम्रो यो पत्रलाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै र आगामी पनि यस्तै हाम्रो कार्यक्रमलाई, हाम्रो यस सर्वहित सहकोषलाई तपाईँहरूको एकदमै सहयोग हुनेछ भन्ने म अपेक्षा गर्दछु।
सदस्यहरू र यस संस्थाका कर्मचारीवर्गहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, यस संस्थाका लेखा समितिका साथीहरू, यस संस्थाका शिक्षा समितिका साथीहरू र निवर्तमान अध्यक्षज्यूहरू, जुन सम्पूर्ण सेयर सदस्यहरू सहयोगकर्ता संस्था सेयर सदस्य मैले के भन्न चाहन्छु भने सबै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
वास्तवमै सहकारी संस्था स्थापना भएको खासै धेरै वर्ष भएको छैन। यो केही वर्षकै अवधिमा यहाँहरूको माया ममता लगानीले आज सहकारीले आफ्नै भवन निर्माण गरेर आजैदेखि सेवा आरम्भ गरेको सूचना हामीले सुन्न पाउँदा, देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। किन भन्दाखेरि यहाँहरूले नै यो मेहनत नगरेको भए, यस्तो किसिमको लगानी नलगाएको भए सायद अहिले पनि भाडाकै भरमा चाहिँ संस्था सञ्चालन गर्नुपर्ने अवस्था आउँथ्यो होला। तर यहाँहरूको मेहनत, लगनशीलता, सहकारीप्रतिको जुन एउटा सहकारी आस्था छ, सहकारीले देशको अर्थतन्त्रलाई बदल्छ, समाजलाई रूपान्तरण गर्छ, परिवारमा रूपान्तरण आउँछ भन्ने जुन सोच बनाएर यहाँहरू निरन्तर रूपमा लागिराख्नु भएको छ। यहाँहरूको उन्नति, प्रगति र लगनशीलताप्रति सञ्चारकर्मी, मिडिया सदैव यहाँहरूको साथ सहयोगमा रहनेछ। म धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। यस सहकारीलाई देशकै नमुना सहकारी बनाउन यहाँहरूले अझ मेहनत प्रयास गर्नुहुनेछ भन्ने कामना पनि गर्न चाहन्छु।
प्रमाणपत्र वितरणको लागि म यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म भाषणको लागि हार्दिक होला।
यो संस्थाको विषयमा बोल्नुपर्दा मलाई मुटु फुलेर आउँछ कि यति छोटो समयमा जुन किसिमले यो संस्थाले आर्थिक, सामाजिक सबै किसिमका परिवर्तनहरूलाई साथ दिँदै गरिबीको रेखामुनि रहेका जनताहरूलाई सुपथ मूल्यमा लगानी गरी आय आर्जनको कामहरूमा अगाडि बढ्नको लागि जुन यो संस्था अग्रसर रहेको छ, शिक्षातिर पनि यसले राम्रो भूमिका खेल गरेको छ, बालमजदुरहरू पनि उल्लेखनीय छन्, सबै क्रियाकलापहरू राम्रो छ। र मैले र म लगायत हाम्रो यो समाज सुधार आर्थिक समूह यो संस्था स्थापना भएदेखि नै सहकार्य गर्दै आएको छ र फेरि पनि यो समाज सुधार आर्थिक समूह यस संस्थाप्रति चाहेको अवस्थामा सहयोग गर्न सधैँ तत्पर रहेको मैले प्रतिबद्धता गर्न चाहन्छु। त्यसै गरी अन्तमा यो संस्थाको उत्तरोत्तर प्रगति होस् भन्ने विषयमा म आत्मीयदेखि यो कामको लागि स्वागत गर्न चाहन्छु र यो भवन खालि एउटा सर्वहितको मात्र नभएर हामी सबैको साझा सम्पत्ति भएको अनुभूति गरेको छौँ र साझा सम्पत्तिको यो निर्माण भएर मात्र हुँदैन, यसलाई पनि पछिसम्म दीर्घकालीन रूपमा संरक्षण गर्नको लागि हाम्रो समिति हामी सबै लागि पर्नेछ भन्ने म प्रतिबद्धता जाहेर गर्छु।
खुसी नै छु र यस संस्थालाई छोड्नुपर्ने अवस्था भएकोले म हल्का दुखी पनि छु। एक सहकारी एक सदस्य भएको हुनाले म यस संस्थालाई छोडेर भिरकुटी महिला विकास बचत ऋण सहकारी संस्थालाई रोजेँ। यस कारणले अलि दुःख पनि लागेको छ। त्यही पनि यस संस्थालाई सधैँ प्रगति गरोस् भन्ने कामना गर्दै र यस संस्थाबाट औपचारिक रूपमा छोडे पनि म जहिले पनि यो संस्थालाई सहयोग, सल्लाह सुझाव यस संस्थालाई चाहेको बमोजिम गर्ने नै छु।
संस्था एउटा सानो भएर चाहिँ यतिकै 20-25 जनाको समूहले यो संस्थालाई यहाँसम्म पुर्याइदिएको छ। र यो संस्था अहिले शेयर सदस्यहरू यताउता गर्दा गर्दै सङ्घ संस्थाहरूबाट चाहिँ आएर साथीहरू कमसेकम 1200-1300 जना शेयर सदस्यहरू पनि भइसक्नु भएको छ। र आज यो यतिका कम अवधिमा आफ्नो घर निर्माण पनि गर्यो र सम्पूर्ण साथीभाइहरूको सहयोगले, सहयोगदाताले चाहिँ मतलब उहाँले यति गर्नुभएको हो। त्यसले गर्दाखेरि म आज यो संस्था यहाँसम्म आइपुगेको छ, आफ्नो घरमा प्रवेश गरिरहेको छ। अब यति मैले यही भन्न चाहन्छु कि जहाँ तक एकदम अगाडि बढ्दै जाने हो कि बढोस् भन्ने हाम्रो चाहना छ होइन। हाम्रा आउने जेनेरेसनका यदि केटाकेटीहरूको भविष्यमा पनि एकदम राम्रो होस्।
भन्छु भने चाहिँ सबैले सहयोग, एकजनाले गर्दा एकजनाले मात्रै काम गर्न सक्दैन। हाम्रो अध्यक्षज्यूहरूलाई, सबै कर्मचारी साथीहरूले, हामी सेयर सदस्यहरूले सबैजनाले सहयोग गऱ्यौँ भनेपछि अवश्य पनि सबै काममा सहयोग गर्दै उहाँलाई सरसल्लाह दिने, अगाडि बढाउने, कुनै बेलामा उहाँको के अरे नराम्रो काम छ भनेपछि उहाँलाई भनौँला, हामीले भन्नुपर्छ सम्म यस्तो भइरहेछ, यो राम्रो काम भइरहेछैन, अगाडि अलि तपाईँ यसलाई अझ साथीहरूसँग सल्लाह लिएर यसलाई अगाडि बढाउने काम गर्नुहोस्। कर्मचारीहरू साथीहरूलाई पनि सुझाव दिनुहोस्, यसलाई यस्तो गर्ने उस्तो गर्ने भनेर सबै कुराहरू सिकाउनु पनि पर्छ। अब आज अन्तमा म के भन्छु भने यहाँहरूको जम्मैको उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
दाजु उल्टा उल्टा त्यसो बस।
उद्घाटन गरेको छ र यस भवन उद्घाटन गर्ने क्रम एकदम भव्य सभ्य तरिकाले यो कोरोनाको परिस्थिति हुँदाहुँदै पनि हाम्रा यस कार्यक्रममा जुन उपस्थित हुनुभएको छ सबै साथीहरू मास्क लगाएर सेनिटाइजर लगाएर आएर यस सभा हलमा बस्नुभएको र उहाँहरूको यस भवन निर्माणमा यस संस्थाको सेयर सदस्य लगायत सबै सदस्यहरूले जुन योगदान दिनुभयो त्यो यस संस्थाले कहिले पनि चुक्ने छैन, जहिले पनि स्मरण गर्नेछ र यस संस्थालाई अझै पनि अगाडि बढाउने पर्नेछ र यस संस्थालाई अगाडि बढाउनको लागि म लगायत यस संस्थाले हजुरहरूसँग जहिले पनि भलाकुसारी एउटा हातेमालो गर्दै अगाडि बढ्नेछ भन्न चाहन्छु। र यस सँगसँगै यस भवनको मोटामोटी कति खर्च भएको छ भनेर मोटामोटी रूपमा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2076-77 सम्मको संस्थागत अवस्थाको बारेमा पनि जानकारी गराउँछु। यसमा हजुरको नगद तथा बैङ्कमा अहिले छ 1,74,43,790 रुपियाँ। त्यसै गरी पाउनुपर्ने हिसाब छ 60,60,325 रुपियाँ। ऋण लगानी छ 5,44,06,510 रुपियाँ। लगानी हिसाबमा छ 3,00,078 रुपियाँ। सम्पत्ति हिसाबमा छ 5,57,95,364 रुपियाँ। जम्मा खर्च छ 36,70,652 रुपियाँ। कुल वासलात छ 7,53,11,415 रुपियाँ। त्यसै गरी दायित्व तथा पुँजीतर्फ छ सेयर पुँजी 98,25,900 रुपियाँ। कोष हिसाब छ 27,48,390 रुपियाँ। बचत हिसाबमा छ 6,23,15,648 रुपियाँ। अन्यमा छ 4,21,477 रुपियाँ। जम्मा कुल वासलात 75 करोड 7,53,11,415 रुपियाँ रहेको छ। त्यसै गरी भवन निर्माणमा भएको आम्दानी तथा खर्च विवरणमा छ। आर्थिक वर्ष 75-76मा प्रत्येक सेयर सदस्यहरूबाट रु 200 का दरले रु 1,87,443 रकम घर जग्गा कोषमा जम्मा गरिएको थियो। सेवा शुल्क 50%ले हुन आउने रकम रु 3,72,025 रुपियाँ रहेको छ। सहयोगी दाताहरूबाट सङ्कलित रकम 7,06,991 गरी जम्मा 8,69,922 रुपियाँ रकम घर निर्माण कोषमा जम्मा भएको थियो। जसमध्ये 15,95,911 भुक्तानी भएको कोषबाट नपुग रकम संस्थाबाट पेशकी स्वरूप भवन निर्माणमा खर्च गरिएको बेहोरा जानकारी गराइन्छ। आर्थिक वर्ष 2075-76 को सेयर लाभांश कोषबाट 50%ले हुन आउने रकम 5,18,998 र संरक्षित पुँजी कोषबाट 50% रकम हुन आउने रकम रु 2,59,099 रहेको छ। सहयोग र विभिन्न स्रोतबाट जम्मा गरी रु 20,43,756 रुपियाँ रहेको छ।
अर्कोमा आर्थिक वर्ष 2076-77 सम्म जम्मा भुक्तानी रकम 39,22,104 रहेको बाँकी अपुग रकमहरू 18,78,348 रहेको जानकारी गराउन चाहन्छु।